उहाँले यहाँ हामीलाई भाग लगाइदिँदै हुनुहुन्छ।
झार्ने बिजाउने मिलाएर
दाजु भागमा त सानो सानो परेन त खाइसकिन्छ।
अब नखाएको नाकमुनि प्याकिङ गरिराख्नुपर्छ। त्यस्तो भन्नु पो सही र।
यो चाहिँ यहाँको म त पहाड त प्रायः त
अब फोटो पो हान्नु पऱ्यो झोलुङ्गेमा। यो अब बाइकमा हिँडेर मात्रै त मजा लिए भएन।
यो पारी के गाउँ हो?
यही समथिङ खोटाङ जिल्लाकै केही केही एबिसिडी
खोटाङकै कुनै के भनेको छ, जयन्त जेनरल सप्लायर।
कुनै ठाउँ। लाइभ त होइन नि, लाइभ त होइन नि, नगर्नु लाइभ।
होइन लाइभ होइन नि, लाइभ त मेरो त झन् बुवालाई थाहा नै छैन।
फेरि सबै नगर्नु भन्ने ए यहाँ
साथीकोमा जान्छु, साथीको बिहेमा काम सघाउनु चाहिँ भनेको छु।
त्यति हो भन्नु न, नजिकै भन्नुपर्छ फेरि टाढो पनि।
10-11 वर्ष हुन लाग्यो।
वेल आज हामी चाहिँ कहाँ आइपुगेका छौँ?
यो खोटाङको पञ्चकन्या
खोटाङको पञ्चकन्यामा आइपुगेका छौँ। कन्या केटीहरू यहाँ देखिएको छैन, एकछिनमा देखिन्छ होला। यहाँ हाम्रो
अहिले उहाँ के अरे यो दुधकोसी,
दुधकोसी
यो दुधकोसी हो।
उहाँहरू दुधकोसीतिर
अनि दुधकोसीको पानी कस्तो धमिलो त यार।
एकछिनमा सेतो हुन्छ के।
यो अहिले 12 बजी पछाडि सेतो हुने, त्योभन्दा पहिले यस्तो हुने के, यो तपाईँको यसको नियम छ।
सलाङ पनि सेतै खोज्दैछ नि।
यस्तो हो, 12 बजी पछाडि चाहिँ दुध जस्तै हुन्छ
नियम छ।
अहिले दुधै खोज्नु होला फेरि।
सिधा। ए ओके ल, दुधकोसीको पानीमा
दुध यहाँ चाहिँ अब प्राय घरै पछि दुध हुन्छ डल्ली भैँसीको।
धाप्लाङ घाट हो यो।
ओके। सो यहाँ पुल बन्दै रहेछ। हामी चाहिँ झुलुङ्गेबाट आएको होइन।
म तरेको लगभग कति मिटर होला यो?
लाइफमा पहिलोचोटि लामो झुलुङ्गे तरियो।
200 मिटर बढी छ नि, 500 मिटर होला लगभग।
यो कति छ के छ भन्ने कुरा चाहिँ अब हाम्रो भीमसेन दाइले नै बताउनुहुन्छ उहाँ।
होइन, यो 500 मिटर बिचमा कोल्टे रहेछ। अलिक गाह्रो गाह्रो महसुस भएको थियो तर आइयो अगाडिको साथीलाई हेरेर।
त्यो कोल्टेमा चाहिँ अलिक गाह्रो भयो होइन।
अब यहाँ पौडी खेल्नु भनेको अलिक दुध साङ्लिएको रहेछ
ओके सो यो दुधकोसी होइन दाजु?
दुधको।
दुधकोसीको चाहिँ झोलुङ्गे पुल बिहान मर्निङ टाइममा हामी
अहिले बिहान भएर अलिकति सङ्लिएको छैन दुध।
यतापट्टि चाहिँ नयाँ पुल बनिँदैछ,
म बिचैमा रोकेर हेर्दैछ क्या त्यो मान्छे अगाडि जाँदा
नयाँ पुल बनिँदैछ।
दिप्लाङ छा। यो त अलिक कोल्टे नै देख्दैछु म त। यसो गर्नु साह्रै उता नजाउँ भरे बाइक साइक आउँदा फेरि झिक्नु गाह्रो हुन्छ।
ओके सो
कोल्टे पो रहेछ त पुल त आम्मामा।
त्यो भत्काइसकेको होला हौ। दाजु, उतालाई त उता पानीले हानिसकेको होला हौ,
हजुर, त्यसको जरा
जरा खनिसकेको हो, कोल्टे कोल्टे छ।
खनेको जस्तो छ।
ल आमा, म त चाइनामा आएको जस्तो लाग्दैछ त्यो पुरा उहरू देख्दा त,
होइन, चाइनाको यो के भन्छ
चाइनाको थिम्पू।
च्याप्लुङ, च्याप्लुङ भन्ने गाउँ रहेछ नि।
यो यस्तो लठायो के उता डुब।
ए
माछा मात्रै हुँदैन।
हामी यो के अरे धाप्लाङघाट खोटाङको माछा खाँदैछौँ।
धाप्लाङ घाट खोटाङको।
यहाँको माछामा चाहिँ खुट्टा पनि हुन्छ अरे, त्यही भएर माछाको खुट्टा हेरेर खाने हो।
Leg piece, leg piece, leg piece हो, लेग पिस, एक पिस होइन, लेग पिस।
लेग पिस हो। एक पिस होइन, लेग पिस। ओके खाइसकिएन, थोरै थोरै खाइसकिएन भने चाहिँ नाकमुनि प्याकिङ गरेर होइन झापा लाने।
चिउरा थोर थोर झापा लाने
ओके
उहाँ मल त हुन्छ।
ल पस्नु।
पानी पनि सफै छ।
यसलाई अलिक उता सार्नु त मिलाउनु।
यो आफ्नै हो क्या?
लु हाम्रो ब्रेकफास्ट आइपुग्यो कि यहाँनिर। दाजु स्टार्ट गर्नु त।
यो नि सानाङ भाइ, यो नि
हजुर हजुर,
यहाँ कमल,
यो चाहिँ 350 ग्राम रहेछ एउटा, होइन?
एउटा
यस्तो यहाँ चारवटा छ।
म चाहिँ गनिनँ खाएँ।
चारवटा छ। ओके सो भागमा हामीलाई 17-17 करोडको माछा परेको छ यहाँ।
यो अस्ट्रेलियाको वेस्ट अस्ट्रेलियाको ओभर ब्रिजको फेदको।
ए ओभर ब्रिजको फेदको, त्यही पनि झुलुङ्गेबाट बल्छीले हानेको होला होइन।
कम्ती 13-14 घन्टा लाग्यो नि हौ।
ओके यसो मिलन डुङ्गा चाहिँ एकदम छिटै छिटो खाँदै हुनुहुन्छ, हामीलाई नभनिकन।
यसले खाउँ ल।
एउटा नुन ठिकै छ मासुमा,
ठिक छ।
टिकटक छ नि खाएँ ल भन्ने।
ल ओके, सो माछा हामी खान थाल्यौँ।
डल्लै
मिलन लुङ्गाको गाउँमा हामी झुलुङ्गे पुल कट्ने बित्तिकै, यो झुलुङ्गे पुलको नाम के हो?
हजुर। धाप्लाङ घाट हो।
धाप्लाङ घाटको झुलुङ्गे पुल कट्ने बित्तिकै माछा र यहाँ बियर खाँदैछौँ।
एउटा खोर्सानी दिने
ओके
खबुङबाट
होइन,
एक कप दिन्छ बेला
के रस हुन्छ र लड्डु र पेडामा?
ओके, के रस हुन्छ र लड्डु र पेडामा?
यस रस त हुँदो रहेछ हजुर खोटाङको कोदोको गेडामा।
वाह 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 वाह। लु यो उसो भए चाहिँ सबैजना एकदम के अरे लड्डु र पेडा खानु छोडेर यता खोटाङतिर आएर चाहिँ
यो उता खोर्सानी राखेको छ, ओइली सहेर छ।
कोदोको जुस।
कोदोको गेडा खान थाल्नु होला। ओके ओके, हामी चाहिँ कहाँ कहाँ आइपुग्यौँ अहिले?
यो खोटाङको भन्ज्याङ खर्क,
खोटाङको भन्ज्याङ खड्क कि खर्क?
खर्क बाह्र पोखरी गाउँपालिका
खर्क बाह्र पोखरी गाउँपालिकामा आइपुगेको छौँ होइन, वडा नम्बर 4।
4 हो यो।
यो चाहिँ एकदम मजाको हरियो वन, नेपालको धन भने जस्तो जताततै।
यो राजकुमार मगरको घर भन्नुहोस्।
यहाँ बाइक चाहिँ यहाँ पार्किङ गरियो।
बाइक चाहिँ यता पार्किङमा छ। सो अब हामी लाग्छौँ।
टमाटर
यो टमाटर चाहिँ सोल्टिनीहरूले खाने अरे, त्यही भएर
let's go.
let's go.
यसको गाडी
ओके,
यो रोड यहाँ
पालो आएछ त्यहाँ थानमा
ए यसको ओके, ए थानमा
पार पार त गर्दा हुन्छ भन्नु पर्छ नि त अघि नै।
ओके।
बिचमा छ नि त एउटा रुख,
सो यहाँ के पूजा हो?
त्यो काटेको
काटेको।
यो के पूजा हो?
यो हाङमाको पूजा हो, राँगा पूजा। हामी यो
हाङमाको राँगा पूजा। ओके, यो राँगा पूजाको लागि रेडी छ। अलिक म चाहिँ यता
काट्ने कि थुन्ने?
फक्लाको चटक
छिनाउने को काट्ने? थोरै चाहिन्छ नि।
यो मैले अलिकति मालदा भन न हतोरेर काट्छ। यो हरियोले हाम्रो मालदा भन्दा मालदाले काट्छ। चर्लपै हो, चर्लप।
के राईको अरे, के राईको हो यो पूजा?
यो बान्तावा राई,
बान्तावा राई कुन पासा?
हामी माङथाङ पासाको।
बान्तावा राई माङथाङ पासाको चाहिँ यो पूजामा अब
कोलार्नु पाकेर केले खायो
पाकेर त्यहीँ पचेछ, चराले खाएर, चराले खाएर हेर्नु न, मान्छेले नखाएर।
यहाँ हेर्नु छिनाको त देखाउनु मिल्दैन होला, हाम्रो जेठाको काम हो।
पछाडि ठाउँ अलिकति साँगुरो भएछ। मिला कुलबहादुर दाजु कहाँ जानुभयो? गएर हेरे।
दन्तिएको रहेछ।
सानो काम त खै, सानो कहाँ फालेको?
कराबाट कहिले
आफै बाँध्छ है, अब आफै बाँध्छ।
म त भइस भन्छु।
बाँध्ने जाने।
हो नि त।
साथी म त राखेको छु हुँदैन राजा।
ल ल ल, ठिक छ। बहादुरी, तपाईँले धेरै काम गर्नुभयो।
पर्दैन अब
बहादुरी यसरी नै सधैँभरि काम गरिराख्नु,
मालिया
राम्रो होस्। तपाईँले गरिदिनु भयो, धेरै राम्रो, धन्यवाद।
सेतो कपडा होइन, यो फुल हो।
बहादुरी है बहादुरी,
बहादुरी।
तपाईँको चाहिँ ठुलो काम गरिदिनु भयो, राम्रो होस्, राम्रो गरिदिनु भयो, फाइदा भयो। तपाईँलाई पनि शिर उभ्याउने गर्यो क्या, त्यसै हथियार चलाएको छ र।
यो हाम्रो मूल घर।
ओके, यो पहाडको हाम्रो लुङ्गाहरूको मूल घर।
अर्ग्यानिक घर।
यो चुलाको धुवाँ जाने ठाउँ।
यो के हो खास? चुलाको धुवाँ जाने ठाउँ।
यहाँ अगेना हुन्छ, त्यसको धुवाँ जाने ठाउँ।
अनि नेपालको मान्छेलाई आइडिया बिनाको भन्न मिल्छ?
यो इन्जिनियरिङ छ यसमा धेरै।
अटोमेटिक आउँछ धुवाँ।
इन्जिनियरिङ कस्तो? ए हामी आइपुग्यौँ।
उहाँ चाहिँ मेरो जेठा मामा, मेरो मम्मीकै भाइ, उहाँ चाहिँ मेरो कान्छो मामा।
ए लु सेवारो सेवारो, नमस्कार।
ज्ञानेन्द्र शाह भन्दा कमीको हुनुहुन्छ।
ल
उहाँ चाहिँ मेरो झापाको साथीहरू।
ए हजुर, हस् हुन्छ, हस् लु बस्नु दाजु।
ए ल हस्, आउनुभयो राम्रो भयो। झापा इन्डिया राम्रो हो। हामी तपाईँ यसरी नै हो।
हुन्छ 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 हुन्छ, बस्नु।
जाऊ तलपट्टि जाऊ त छोरी।
म चाहिँ यहाँ बस्नु। ल
काली जानु होला। मैले भन भोलि पर्सि चाल गरिदिन्छु कि तलपट्टि गएको छोरी। अगाडिदिनु सबलाई अगाडि, यता पनि यता पनि अगाडिदिनु।
हावा हावा।
ल हामी बाजेलाई पनि ठिक छ, नानी हो।
उहाँलाई पनि अगाडि।
ओ त झापादेखि नै आउनुभएको तपाईँहरू?
हजुर हामी म लिम्बू, उहाँ पनि लिम्बू।
हामी लिम्बू। ए याक्थुङबा?
याक्थुङबा।
ल ल ठिक छ, याक्थुङबाकै ठाउँ हो नि त,
कान्छी त्यहाँ
याक्थुङबाकै ठाउँ।
ठाउँ हो।
साथीहरूलाई लिम्बूहरू अलिकति
ल है, ल आउनुभयो साथी साथीहरूले झुडिए, फेरि अरू कडा चाहिँ नगर्नु।
हजुर
तपाईँहरूको इन्डियाको बोर्डर पनि पर्छ, दलवाली चाहिँ मत करिए भए।
हजुर हजुर। अँ
सबैको फेरि सबैको पेस्तोल छ है फेरि।
ए वाला ए वाला त हुन चाहिएन। अथवा त्यो नि यताको कुराले नि लियाङको त्यसरी न त्यो किन अनि त्यसरी नै गर्ने
अँ अँ
ल्याएको बन्दुक त छोड्नु भएन।
होइन। सुम्बाकिङ र आम्फै न त्यो त्यसरी नगर्नुहोस्, साथी मिल्नु देश बनाउनु है। इन्डियाले लानु आँटेको छ, फेरि मेची खोला पनि कसला।
हामी छिर्नु दिँदैनौँ नि।
ए हो मेची।
उता कडा बन्दुक लिएर बसेको छौँ नि हामी।
ल
उहाँ लुगाको त खत्रै छ नि फेरि।
झापा त हाम्रो खोज्नु खोज्दैछ त, उहाँ काले ओ कता उता बेचेर त खतम छ त,
कसैन, हामी सधैँ छौँ है।
झापा हल्लाउनु दिँदैनौँ नि।
फेरि यताको म पनि गएको छु नि उता।
नदिनु होला
हो त अनि छपमा।
होइन, सबै मिल्नु।
हामी।
हेर्नुहोस् पहिला टिस्टा खोला हो हाम्रो, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा हो, खोसिदियो र।
भाउजू यता साथीहरूलाई पनि अलिअलि गरिदिनुपर्छ।
तर दार्जिलिङ हाम्रै डिस्ट्रिक्ट हो नि त होइन।
मेरो घरमा माग्नु।